24 अक्टोबर 2024 को दिन मैले एडमिसन सम्बन्धी एउटा भिडियो सोसियल मिडिया मार्फत हालेको थिएँ। त्यसको कारण के थियो भन्दा 10 वर्ष माथिको नानीले एडमिसनै नपाउने। तर यो भिडियो भाइरल त भयो, म भाइरल हुनु चाहेको होइन, मेरो नानीको भविष्य हो। मेरो नानीको मात्र भविष्य नभएर समस्त पहाडको नानीहरूको आउने यो भावी पिँढीहरूको भविष्यको कुरा हो। यसको लागि मैले एउटा आवाज उठाएको थिएँ। तर अहिलेसम्म कुनै पनि डिपार्टमेन्टले, न त स्कुलले, न त जिटिएका शिक्षा विभागले, न त वेस्ट बेङ्गल शिक्षा बोर्डले यसको केही नै एन्सर दिन सक्यो, दिएन पनि। यसलाई वास्ता नै नगरेको जस्तो लाग्यो। अन्त मलाई दुःख लाग्यो, हामी जस्तो गरिब दुखीले दुखेसो पोख्ने जग्गा पनि छैन रहेछ अब हाम्रो दार्जिलिङमा। अन्त दुखेसो पोख्ने जग्गा छैन रहेछ, यसको लागि मलाई एकदमै दुःख लाग्यो, एकदमै दुःख लाग्यो। अब मैले हाम्रो अनित सरलाई रिक्वेस्ट गरेको थिएँ यसको विषयमा छानबिन गर्नुपर्छ भनेर, तर अनित सरले केही यसको हलै निकाल्नु भएन। अनि मैले कसै कसैबाट सुने, अब जो पनि अब हामीभन्दा अलिकति ज्यादा पढेको बुद्धिजीवी हुनुहुन्छ उहाँहरूको मुखबाट सुन्दाखेरि यो चाहिँ स्कुलको चाहिँ गल्ती होइन। अस्ति मैले अब सेन्ट रोबर्ट्सको नाम लिएर नै भिडियो बनाएको थिएँ। यो चाहिँ स्कुलको चाहिँ गल्ती होइन रहेछ, यो चाहिँ वेस्ट बङ्गाल स्कुल बोर्ड बङ्गला शिक्षा पोर्टलमा चाहिँ हाम्रो नानीहरूको नाम रेजिस्ट्रेसन हुँदाखेरि चाहिँ एज ओभर भएको नानीहरूलाई चाहिँ रिजेक्ट हुँदो रहेछ। त्यसैले सर्वप्रथम म हाम्रो सेन्ट रोबर्ट्स स्कुलका फादर साथै सम्पूर्ण शिक्षकगणहरूलाई दुई हात जोडी माफी माग्न चाहन्छु। मैले तपाईँहरूको स्कुलको विषयमा अब केही भनेँ। अब त्यो दिन फर्म ल्याउनु जाँदाखेरि मलाई अब सरहरूले राम्रोसँगले बुझाइदिनु भएको भए सायद यो भिडियोहरू पनि बनिन्थेन होला। अनि म सम्पूर्ण पहाडको अभिभावकहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू अब सडकमा उत्रिनै पर्छ। अब यो न त जिटिए शिक्षा विभागले के गर्ने रहेछ, न त वेस्ट बेङ्गल अब शिक्षा बोर्डले त केही कुरा गर्ने नै कुरा आएन। अनि अब हामी नै अगाडि आउनुपर्छ। किन भन्दाखेरि अब यस्तो नानीहरू त यहाँनिर त लाख छ, हजार छ यस्तो नानीहरू जो बिच महिनामा जन्मेको, अब जस्तै जुन, जुलाई, अगस्त, सेप्टेम्बरसम्मको नानीहरूले त अब एडमिसनै नपाउने भयो। अन्त यस्तो नानीहरूलाई लागि चाहिँ अब हामीले के गर्नुपर्ने, यो बङ्गला शिक्षा पोर्टललाई अब कसरी रिजेक्ट गर्नुपर्ने हामीले, अब यहाँ पहाडको बुद्धिजीवीहरू पनि अगाडि आइदिनुपर्छ। अन्त मैले अब अहिले सुन्दाखेरि अस्ति अब म सेन्ट रोबर्ट्स स्कुलमा गएर सर रोशन राई चोट उहाँको मुखबाट सुन्दाखेरि चाहिँ अहिले नानीहरूलाई 5देखि 8सम्म फेलै गर्नु नपाउने, अब पासको पास अरे, अब पढे पनि नपढे पनि त्यो नानीलाई पास गर्नै पर्ने। अब यो चाहिँ बङ्गला शिक्षाले चाहिँ यस्तो रुल्स बनाएको। अब कस्तो अचम्मको रुल्स। अब जो नानी चाहिँ सक्षम छैन उसलाई अब पास बनाउनु पर्ने। अब हामी त नानीहरूलाई एउटा राम्रो शिक्षा पाओस् भनेर पो स्कुल पढाउनु पठाउनु, तर अब यसरी शिक्षा बिना नै पास हुन्छ भने त स्कुल पढाउनुको महत्त्व के भयो? अब एउटा घर बनाउनुको लागि तपाईँले सम्झिनुहोस्, फाउन्डेसन 8 फिट 10 फिट हालेको राम्रो नि त। 8 फिट 10 फिट हाल्यो भने चाहिँ तपाईँको 4 स्लेब 5 स्लेब या 6-7 स्लेब हाल्दा पनि अब केही प्रब्लमै हुँदैन। त्यसरी नै अब यो क्लास 5, 6, 7, 8 भनेको चाहिँ हाम्रो भोलि पर्सि अब ठुलो ठुलो पढ्नुको लागि, अब ठुलो ठुलो पढ्नु अब के हो मलाई त अब त्यस्तो याद पनि छैन, हामी त अब कम्ती पढेको मान्छे। तर पनि अब यति चाहिँ याद छ कि अब फाउन्डेसन चाहिँ राम्रो हुनु पऱ्यो नि त नानीहरू। अब 5देखि नै प्रिपेयर भएर गएको नानीले भोलि पर्सि के भन्छ अब युपिएससी के इक्जामहरू बस्नु अब त्यस्तोहरूमा अब सक्षम हुन्छ नि त। अब अहिले नै अब पास पास ए त्यसै पास गरिदिन्छ, पढे पनि भयो नपढे पनि भयो भन्ने कुराले त अब यो त शिक्षा नै खतम भएर गयो यहाँको। अन्त अब यो कुरामा चाहिँ अब खोइ जिटिएको शिक्षा विभागले पनि साह्रै उयो गरेको जस्तो लागेन मलाई, अब तयार तम्बरी गरेको जस्तो लागेन। त्यसैले अब सम्पूर्ण जो पनि म जस्तो अब भुक्तभोगी अभिभावकहरू छ, उहाँहरू नै अगाडि आउनुपर्छ, बोल्नुपर्छ हामीले। अब यो बङ्गला शिक्षा पोर्टलको चाहिँ घोर विरोध गर्नुपर्छ हामीले। अब हाम्रो टाइमसम्म मै हो अब दाह्री जुङ्गा पलाएर अब क्लास 5मा एडमिसन भएको मान्छे। तर अब फेरि खोइ त अहिले अब छोराको टाइममा आउँदा यस्तो, भोलिको दिनमा नातिको टाइममा आउँदाखेरि स्कुलै नपाउला। यसको लागि चाहिँ हामीले घोर विरोध गर्नुपर्छ। जति पनि दार्जिलिङको मिडियाहरू छ, हामीलाई साथ दिनुपर्छ मिडियाले पनि। अब हाम्रो जिटिएको चिफ अनित सरले पनि अब यो कुरामा चाहिँ एकदमै, एकदमै भन्दा पनि एकदमै अब तपाईँले 10 काम छोडेर भए पनि यो कुरालाई चाहिँ एकदम ध्यान दिनुपर्ने हो। खोइ अस्तिको भिडियोमा पनि मैले भनेको, तपाईँले अब त्यस्तो इम्पोर्टेन्टै दिनु भएन। अब सायद के अब ए योहरूलाई जे गर्दा पनि हुन्छ भन्ने खालके हो कि। अन्त अब हाम्रो यहाँको एमपी एमएलएसहरूले पनि, अब हाम्रो निरज सर, राजु सरहरूले पनि अब यो कुरालाई चाहिँ एकताल छानबिन गर्नुपर्ने। यो बङ्गला शिक्षा पोर्टलको एक्चुअल मिनिङ चाहिँ के हो, किन नपाउने त हाम्रो नानीहरूले एडमिसन गभर्मेन्ट स्कुलमा? त्यो चाहिँ एक्चुअल हामीलाई अब एकदम क्लियरसँगले बताइदिनु हुन्छ भन्ने म आशा राख्दछु।